त्रिवेणी संगम माध्यमिक विद्यालयले 36औं वार्षिक उत्सव मनाएको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिका 1 चुब्रामा रहेको त्रिवेणी संगम माध्यमिक विद्यालयले वार्षिक उत्सव एवं अभिभावक दिवस 2081 भव्य रूपमा सम्पन्न गरेको छ। एक बहादुर राणाको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि कर्णाली प्रदेश सभा सदस्य पूर्णबहादुर खत्री चालिसे, विशिष्ट अतिथि जिल्ला समन्वय समिति सदस्य फत्तबहादुर डाङ्गी, ढुङ्गेश्वर गाउँपालिका उपप्रमुख कलावती नेउपाने, अतिथि ढुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 अध्यक्ष श्यामबहादुर राणा लगायत सम्पूर्ण अतिथिहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको छ। कर्णाली प्रदेशसभा सदस्य पूर्णबहादुर खत्री चालिसेले ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो।
त्रिवेणी संगम माध्यमिक विद्यालय डुङ्गेश्वर 1 चुब्रा दैलेख 36औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 माघ 10 गते उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
शिक्षक शिक्षिका र विद्यार्थीहरूको नृत्यले अझै कार्यक्रमलाई थप मनोरञ्जन प्रदान गरिरहेको थियो भने विद्यार्थीहरूको क्षमता वृद्धिका लागि बेलुन फुटाउने कार्यक्रम पनि खेलाइएको थियो। प्रधानाध्यापक तेज बहादुर विकले विद्यालयको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो।
शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो, जसको सहारामा तिमी संसार बदल्न सक्छौ। महान व्यक्तित्व नेल्सन मण्डेलाको भनाइलाई म उजागर गर्दै आजको कार्यक्रमको विद्यालयको प्रतिवेदनतिर जान चाहन्छु। प्राचीन सभ्यता र समयको गतिसँगै रूपान्तरित विश्व परिवेश सुहाउँदो व्यक्ति, समाज र राष्ट्र निर्माण गर्नुपर्ने आवश्यकता र मागलाई सम्बोधन गर्दै पाटी, पौवा, गुम्बा, बिहार र मठ मन्दिर मार्फत गुरुकुल शिक्षा प्रणालीबाट विकसित हुँदै नेपालको का राणा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा बेलायत गएर त्यहाँको अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर नेपालमा औपचारिक शिक्षाको विकास गर्नुपर्छ भनेर संस्कृत शिक्षा र अङ्ग्रेजी विषयको अङ्ग्रेजी शिक्षाको उजागर गर्नुभएको थियो, जसको सुरुवात दरबार हाई स्कुलमा पहिलो पाठशालाको नामले नेपालको शिक्षा इतिहास को स्थापना भएको र जीवित रहेको पाइन्छ। त्यसै गरी शिक्षालाई अझ मूर्त रूप दिनुपर्छ भनेर नेपालको राजनीतिको परिघटना अनुसार अगाडि बढ्दै जाँदा 2028 सालको शिक्षा ऐन आइसके पछाडि नेपालमा शिक्षालाई अझ शिक्षा ऐन मार्फत अगाडि बढाएको पाइन्छ। यसै मार्फत शिक्षालाई देशभरि फैलाउँदै जाँदा चुप्रा भ्यालीको यो पिपल चौतारा नजिकै एउटा विद्यालय अथवा शैक्षिक संस्था खोल्नुपर्छ भनेर स्वर्गीय दण्डप्रसाद तिमिल्सिना अनि कुलबहादुर साई ज्यू लगायतका आदरणीय हाम्रा जीवित व्यक्तित्व हुनुहुन्छ। अहिलेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व एकबहादुर राणाज्यू लगायत अहिले कर्णाली प्रदेश सभा सदस्य माननीय पूर्णबहादुर चालिसेज्यू लगायत हाम्रा अग्रज व्यक्तित्वहरूको समन्वयमा यस विद्यालयको सुरुवात 2045 साल माघ 10 गते इतिहास र यसको स्मारिका हेर्दा 2045 साल माघ 11 गते पनि कतै लेखेको पाइन्छ। तर हामीले अबदेखि यसको स्मारिका र यस विद्यालयको स्थापना 2045 साल माघ 10 गते यसको 45 साल माघ 10 11 यस्तै भएको पाइएको छ। हामीले 10 गतेलाई अब यसको उद्गम र यसको स्थापना बिन्दु मानेर अगाडि बढेको अवस्था छ। सभा अध्यक्ष महोदय, यसरी सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूको सहकार्य र उहाँहरूले यस चुप्रा तल्लो बजारमा यो पिपल चौतारामा एउटा गुणस्तरीय शिक्षाको केन्द्र बनाउनुपर्छ र यहाँ शिक्षाको दियो बाल्नुपर्छ भन्ने हेतुले यहाँ शिक्षाको प्रारम्भ गरेको पाइन्छ।
हामी दुई चारजनाले जम्मा गरेर, हामी दुई चारजना बसेर बनाएको इतिहास छैन यो विद्यालयको। यसका श्रद्धेय नेता, समाजसेवी, पूर्व प्रधान पञ्च श्रद्धेय नेता र मेरा व्यक्तिगत भन्नुहुन्छ भने मेरा ससुरा, पहिलो आवाज यो फाँटमा यो विद्यालय बनाउनु पर्छ, यो ठाउँमा क्याम्पस बनाउनु पर्छ, आवाज निकाल्ने उहाँसँग टिमका श्रद्धेय दलबहादुर राणा, श्रद्धेय बालसिंह राणा, श्रद्धेय कुलबहादुर साई, श्रद्धेय थमान सिंह थापा, श्रद्धेय गणेश बहादुर साई लगायत यस विद्यालयमा यसका 36 वर्ष अगाडि काम गर्नुहुने ती अभिभावकलाई म श्रद्धा सुमन दिन चाहन्छु। आज उहाँहरू मरेर पनि जिउँदो हुनुहुन्छ। यो विद्यालय आज तन्नेरी बनाउनलाई 36 वर्षको बयसमा छ यो विद्यालय। यो बयसलाई पुर्याउनका लागि यसका 36 वर्ष अगाडि यस विद्यालयको कल्पना गर्ने ती महान समाजसेवी यस क्षेत्रका विद्वानहरूलाई नसम्झी मेरो मनले मान्न सकेन। यहाँ बस्दै गर्दा मलाई याद आयो, यसो बिहान निस्किनुहुन्थ्यो ससुरा श्रद्धेय डन्नप्रसाद तिमिल्सिना, त्यसपछि सुस्त असुस्त पहिलाका वडा अध्यक्ष श्रद्धेय दलबहादुर राणा, श्रद्धेय बालसिंह राणा र थमान सिंह राणा, कटक बहादुर थापा, जनक बहादुर थापा लगायत ती सारा ती यो समाजका उन्नतिका लागि खट्ने नेताहरूका अहिले जीवित हाम्रा श्रद्धेय सुबेदार एक बहादुर राणा मात्रै हाम्रा माझमा हुनुहुन्छ र श्रद्धेय हाम्रा शहीद समाजसेवी श्रद्धेय उहाँका डन्नप्रसाद तिमिल्सिनाका धर्मपत्नी हाम्रा माझमा हुनुहुन्छ र ती महान दाताहरूका छोरा श्याम राणा लगायत धेरै नेताहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। त्यसैले मान्छेको जीवन एकचोटि आउँछ र समाजमा केही गरेर गयो भने मरेर पनि बाँचिराखेको हुन्छ। जो मान्छे मरेर पनि बाँचिराख्छ, जो मान्छे बाँचेर पनि मरिराख्छ, त्यसैलाई छुट्याउनु पर्छ मानव जीवनमा। यसमा धेरै हाम्रा शिक्षक गुरुहरूको पनि धेरै ठुलो योगदान छ र यहाँका समाजका सबै वर्गहरूको योगदान छ। त्यसैले आज 36औं वार्षिक उत्सव हामीले मनाइरहेका छौँ, जन्मदिन मनाइरहेका छौँ, बर्थडे मनाइरहेका छौँ। श्रद्धेय अध्यक्षज्यू लगायत हाम्रा राजनीतिक दलका नेता साथीहरूलाई मैले सम्बोधन गर्न छुटेँ। तपाईँहरू पनि यो समाजका लागि परिवर्तन गर्नका लागि यो 36 वर्ष पुगेको विद्यालयलाई यसलाई तन्नेरी रङरोगन बनाउनका लागि तपाईँहरू तल्लीन हुनुहुन्छ। त्यसैले तपाईँहरू बिना, यो समाज बिना यहाँका विद्वान शैक्षिक क्षेत्रका विज्ञ लिडरहरू र शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू कुशल हुनु भएन भने हाम्रो सपना 36 वर्ष अगाडि गरेका हाम्रा गार्जेनहरूले, हाम्रा लिडरहरूले गरेको सपना खेर जानेछ। त्यसैले म विद्यालय परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रा शिक्षक सर अत्यन्त मेहनतका साथ उहाँको टिम जो यो विद्यालयमा शिक्षक गुरुहरू हुनुहुन्छ अत्यन्त क्षमतावान काबिल हुनुहुन्छ। त्यसैका फलस्वरूप विद्यालयमा एसीमा आउने 12को परीक्षा एसीको परीक्षामा राम्रो नतिजा ल्याउन सक्नु भएको छ। अझ छुटेको छ भने पनि भोलिका दिनमा ती विद्यालय विद्यार्थीहरूको भविष्य उज्जवल भएको बेला तपाईँ बस पार्कमा माथि पिपलको बिटमा उभिँदा पनि तपाईँलाई गौरव लाग्छ, मेरो पढाएको विद्यार्थी आज इन्जिनियर भयो, आज डाक्टर भयो, आज समाजसेवी भयो भन्ने तपाईँलाई सुन्दाखेरि पनि गौरव लाग्छ।